चिनिया कूटनीतिक दबाव अगाडि लाचार बने रासोपा सरकार। तिब्बत सम्मेलनमाथि बालेन शाहको निर्देशनमा एकाएक प्रतिबन्ध। नेपालको सार्वभौमसत्ता, स्वतन्त्रता र असंलग्न कूटनीतिको नारा बजाएर सत्तामा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकार र प्रधानमन्त्री बालेन शाहको वास्तविक अनुहार फेरि एकपटक उदाङ्गो भएको छ। कूटनीतिक मामलामा अडिग र कसैको दबावमा नझुक्ने दावी गर्ने प्रधानमन्त्री बालेन शाह चिनिया चासो र प्रत्यक्ष कूटनीतिक हस्तक्षेप अगाडि पूर्ण रूपमा लतमग्न भएका छन्। आगामी भदौ 7 देखि 13 गतेसम्म काठमाडौँमा आयोजना हुने अन्तिम तयारीमा पुगेको प्रतिष्ठित 17औं International Association for Tibetan Studies IATS सम्मेलनलाई सरकारको कडा र ठाडो निर्देशनमा एकाएक रोक्न लगाएपछि अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बौद्धिक वृत्तमा ठूलो तरङ्ग पैदा भएको छ। मन्त्री परिषदमा कुनै औपचारिक छलफल र निर्णय नै गराइ छाडी केवल चिनिया दूतावासको असन्तुष्टिलाई सम्बोधन गर्न प्रधानमन्त्री बालेन शाहकै प्रत्यक्ष इसारामा प्रशासनिक संयन्त्रलाई प्रयोग गरेर यो प्रतिबन्ध लगाएको हो। मुख्य सचिव गोविन्दबहादुर कार्की र परराष्ट्र सचिव अमृतबहादुर राईले सोमबार सिंहदरबारमा काठमाडौँ विश्वविद्यालयका निमित्त उपकुलपति ऋषिकेश वाग्ले, रजिस्ट्रार राजीव श्रेष्ठ र सम्मेलनका संयोजक एवं हिकासका निर्देशक सागरराज शर्मालाई कार्यकक्षमा झिकाएर सिधै सम्मेलन रद्द गर्न आदेश दिएका थिए। परिस्थिति अनुकूल छैन, अहिलेलाई यो सम्मेलन रोक्नुहोस् भन्दै राज्यको माथिल्लो प्रशासनिक तहबाटै धम्कीपूर्ण शैलीमा निर्देशन आएपछि वर्षौंदेखि तयारी गरिरहेका आयोजकहरू निराश हुँदै कार्यक्रम रद्द गर्न र IATS बोर्डलाई असमर्थ जनाउन बाध्य भए। यो सम्पूर्ण खेलको पछाडि काठमाडौँ स्थित चिनिया दूतावास र चिनिया राजदूत चाङ माओमिङको तीव्र कूटनीतिक दबाव रहेको खुला रहस्य बनेको छ। गत साउन 5 गते परराष्ट्र सचिव राईलाई भेटेर राजदूत माओमिङले तिब्बतसँग सम्बन्धित अध्ययन, अनुसन्धान र प्राज्ञिक गतिविधि नेपालमा हुन नदिन कडा चेतावनी दिएका थिए। सुरुमा भारतको धर्मशाला स्थित केन्द्रीय तिब्बती प्रशासन सिटिएको थिङ्क ट्याङ्क तिब्बत नीति संस्थान टिबिआईबाट 5 जना प्रतिनिधि आउने तय भएकोमा चिनिया दबावकै कारण उनीहरू नआउने निर्णय भइसकेको थियो। तर सम्मेलनबाट दलाई लामा वा सिटिएका प्रतिनिधिहरू पूर्ण रूपमा बाहिरिँदा पनि बेजिङ असन्तुष्ट भएन। नेपालको भूमिमा तिब्बत शब्द उच्चारण हुने समेत कुनै पनि अन्तर्राष्ट्रिय प्राज्ञिक कार्यक्रम हुन नदिने बेजिङको कठोर रणनीति अगाडि बालेन सरकारले घुँडा टेक्यो र सिङ्गो सम्मेलनमाथि नै प्रतिबन्धको ताला लगाइदियो। हालै न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको कार्यालय अगाडि लोबसाङ राङजेन पाल्जेन नामक तिब्बतीले आत्मदाह गरेपछि अमेरिका, युरोप, भारत र अस्ट्रेलिया सहित विश्वभर छरिएका तिब्बती शरणार्थीहरूले चीन विरुद्ध तीव्र प्रदर्शन र आन्दोलन गरिरहेका छन्। आगामी सेप्टेम्बरमा दिल्लीमा हुने ब्रिक्स सम्मेलनमा चिनिया राष्ट्रपति सी जिनपिङ सहभागी हुँदैछन्, जहाँ चिनिया चासोकै कारण तिब्बती मिडियाहरूलाई प्रतिबन्ध लगाइसकेको छ। यसरी विश्वभर चीन विरोधी माहौल तातिरहेका बेला तिब्बतसँग सीमा जोडिएको नेपालमा आयोजना हुने प्राज्ञिक सम्मेलनबाट कुनै किसिमको बेजिङ विरोधी सन्देश नजाओस् भन्ने चिनिया त्रासलाई बालेन शाहले खुरुखुरु शिरोधार्य गरिदिएका छन्। नेपालको शैक्षिक तथा पर्यटन इतिहासमा पहिलो पटक हुन लागेको यो एसियामा जापान 1989 र मङ्गोलिया 2013 पछि नेपालले आयोजना गर्ने अवसर पाएको यो ऐतिहासिक प्राज्ञिक कुम्भ मेलाको अन्तिम अवस्थामा भएको विसर्जनले कूटनीतिक क्षेत्रमा नेपालको साखमाथि गम्भीर धक्का पुर्याएको छ। सम्मेलनको लागि विश्वभर 728 जना अनुसन्धानकर्ताहरू, जसमा 150 भन्दा बढी अमेरिकी र स्वयं मुख्य भूमि चीनका 100 भन्दा बढी विद्वानहरूले नाम दर्ता गराइसकेका थिए। धुलिखेलमा भव्य उद्घाटन र सोल्टी होटलसहित काठमाडौँका प्राय सबै 5 तारे होटलहरू बुकिङ भइसकेको अवस्थामा सरकारले देखाएको यो लाचारी निरीहताले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको विश्वसनीयता पूर्ण रूपमा धुमिल्याइदिएको छ। दर्शकवृन्द, एकाएक बालेन शाहको निर्देशनमा अन्तर्राष्ट्रिय सम्मेलनको स्थगितलाई लिएर तपाईँको धारणा के छ? आफूलाई मन लागेको विचार कमेन्ट गर्नुहोला। विवेक रूपमा चाहन्छु। नमस्कार।